ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्य
नारायणं नमस्कृत्य
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयामुदीरयेत्।
ततो जयामुदीरयेत्।
नष्टप्रायेषु अभद्रेषु
नष्टप्रायेषु अभद्रेषु
नित्यं भागवत सेवया
नित्यं भागवत सेवया
भगवती उत्तम श्लोके
भगवती उत्तम श्लोके
भक्तिर्भवति नैष्ठिकी।
भक्तिर्भवति नैष्ठिकी।
हरे कृष्ण। सम्पूर्ण श्रद्धालु भक्तवृन्दलाई आजको यो प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा स्वागत गर्न चाहन्छौँ। आज हामी श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 23 श्लोक सङ्ख्या 2 बुक है बुक श्लोक यस प्रकार रहेको छ। विश्रम्भेन आत्मशौचेन गौरवेन दमेन च शुश्रूषया सुहृदेन वाचा मधुरया च भो। विश्रम्भेन आत्मशौचेन गौरवेन दमेन च शुश्रूषया सौहृदेन वाचा मधुरया च भो। विश्रम्भेन आत्मशौचेन गौरवेन दमेन च शुश्रूषया सौहृदेन वाचा मधुरया च भो। प्रभुजीहरू,
विश्रम्भेन आत्मशौचेन गौरवेन दमेन च शुश्रूषया सौहृदेन वाचा मधुरया च भो।
माताजी, विश्रम्भेन आत्मशौचेन गौरवेन दमेन च शुश्रूषया सौहृदेन वाचा मधुरया च भो। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा श्री मूर्ति श्री श्रीमद् अभय चरणारविंद भक्ति वेदांत स्वामी श्री प्रभुपाद जी द्वारा श्री प्रभुपाद की जय। शब्दार्थ यस प्रकार रहेको छ। विश्रम्भेन आत्मीयतापूर्वक,
आत्मीयतापूर्वक, आत्मशौचेन
आत्मशौचेन मन तथा देहको शुद्धताद्वारा,
मन तथा देहको शुद्धताद्वारा, गौरवेन सम्मानद्वारा, दमेन
गौरवेन सम्मानद्वारा, दमेन इन्द्रियहरूलाई वशमा राखेर,
इन्द्रियहरूलाई वशमा राखेर,
च तथा, शुश्रूषया सेवाद्वारा, सौहृदेन सौहार्दताद्वारा,
तथा शुश्रूषया सेवाद्वारा, सौहृदेन सौहार्दताद्वारा,
वाचा वचनद्वारा, मधुरया मिठो, च तथा, भो हे विदुर।
वाचा वचनद्वारा, मधुरया मिठो, तथा, भो हे विदुर।
अनुवाद यस प्रकार रहेको छ। हे विदुर, देवहूति अत्यन्त आत्मीयता,
हे विदुर, देवहूति अत्यन्त
आदर, इन्द्रिय संयम, स्नेह तथा मधुर वचनले आफ्ना पतिको सेवा गरिन्।
आदर, इन्द्रिय संयम, स्नेह तथा मधुर वचनले आफ्ना पतिको सेवा गरी।
तात्पर्य, यहाँ विश्रम्भेन तथा गौरवेन यी दुई शब्दहरू अत्यन्त महत्त्वपूर्ण छन्। देवहूतिले यी नै देवहूतिले यिनै दुई तरिकाले आफ्ना पतिको सेवा गरेकी थिइन्। पति अथवा भगवानको सेवा गर्ने यी दुई महत्त्वपूर्ण विधिहरू हुन्। विश्रम्भेनको अर्थ आत्मीयतापूर्वक हो भने गौरवेनको अर्थ अत्यन्त आदरपूर्वक। पति अत्यन्त आत्मीय मित्र हुने भएका कारण पत्नीले एउटी आत्मीय मित्रले जसरी उनको सेवा गर्नुपर्दछ र साथै आफ्ना पतिको श्रेष्ठतालाई जान्दै उनलाई सम्पूर्ण किसिमले सम्मान गर्नुपर्दछ। पुरुष स्त्रीको मनोविज्ञान फरक फरक हुन्छ। शारीरिक ढाँचाका आधारमा पुरुष स्त्रीभन्दा सधैँ श्रेष्ठ हुन चाहन्छन् र स्त्री शारीरिक संरचनाका आधारमा स्वाभाविक रूपले आफ्ना पतिभन्दा निम्न कोटिका हुन्छिन्। यस प्रकार पतिले आफूलाई पत्नीभन्दा श्रेष्ठ ठान्दछन् र यसको पालना गर्नु पर्दछ, जुन स्वाभाविक प्रवृत्ति हो। यदि पतिले कुनै गल्ती गर्न पुगेमा पत्नीले सहनु पर्दछ र यस प्रकार पति पत्नीबीच कुनै मनमुटाव हुँदैन। विश्रम्भेनको अर्थ हो आत्मीयतापूर्वक, तर यसको अर्थ घनिष्ठताले अनिष्ट निम्त्याउनु पनि होइन। वैदिक प्रथाका अनुसार पत्नीले पतिलाई नामले बोलाउँदिनन्। यस प्रकार निम्नता र श्रेष्ठताको पहिचान गरिन्छ। दमेन च पत्नीले जसरी भए पनि आफ्ना पतिसँग भएको मनमुटावलाई सहन सिक्नु पर्दछ। सौहृदयन वाचा मधुरयाको अर्थ हो सधैँ पतिको कल्याण चाहनु र उनलाई मिठो वचनले सम्बोधन गर्नु। मानिस बाह्य जगतका अनेकौं भौतिक कारणहरूले व्याकुल हुने भएका कारण आफ्नो गृहस्थी जीवनमा उसलाई पत्नीले मिठो वचनले सेवा गर्नुपर्दछ। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकम्। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातं वन्दे श्री गुरुदीनतारिणं परमानंद माधवं श्री चैतन्य ईश्वरम। हरि ओम तत्सत्। हरे कृष्ण। पुनः पनि आजको श्रीमद् भागवतमको यो प्रातःकालीन सत्रमा स्वागत गर्न चाहन्छु। आजको श्लोक अत्यन्तै महत्त्वपूर्ण छ कि एउटा श्रीमतीको कर्तव्य कस्तो हुनुपर्छ भन्ने कुरामा छ र यो श्रीमतीको लागि मात्र होइन कि एउटा भक्तले पनि भगवानको लागि कसरी सेवा गर्नुपर्छ भन्ने मुडको बारेमा पनि छ। कस्तो किसिमको हाम्रो मनोभाव हुनुपर्छ भगवानको सेवा गर्दा। र यहाँ प्रभुपादजीले माता देवहूति, यहाँ यो प्रसङ्गमा माता देवहूतिको पवित्रता, पतिव्रताको बारेमा हामी बुझ्न सक्छौँ। र हामी शास्त्रमा यस्ता चरित्रहरूको बारेमा किन सुन्छौँ भने हामी परमपूज्य भक्त राधा गोविन्द स्वामीजी महाराजले भन्नुहुन्छ कि हामी भगवानको बारेमा सुन्छौँ त्यो एकदमै राम्रो हो, तर त्योभन्दा नि अझै राम्रो के हो भने हामी भगवानको भक्तको बारेमा सुन्यौँ भने त्यो अझै राम्रो। किन? किनभने हामी भगवानका जुन चरित्र छ त्यसलाई हामी जीवनमा लागू गर्न सकिएला नसकिएला, तर हामी भक्तहरूको जुन चरित्रहरू सुनेपछि, भक्तहरूको लीला, भक्तहरूको जीवन कथा, जीवनीहरू सुन्यो भने हामी भगवान त बन्न सक्दैनौँ, भगवानको कथा सुनेर हामी भगवान जस्तो त बन्न सकिँदैन, तर हामी भगवानको भक्त जस्तो चाहिँ बन्न सकिन्छ। त्यही भएर यहाँ हामी माता देवहूतिको प्रसङ्ग सुनिरहेछौँ। किन? किनभने हामी पनि आफ्नो जीवनमा यी आचरणहरू कसरी पालन गर्न सक्छौँ, जीवनमा लागू गर्न सक्छौँ, ताकि हाम्रो पनि यदि हामी वैवाहिक जीवनमा, गृहस्थ जीवनमा छौँ भने गृहस्थ जीवनलाई राम्रो गर्न सक्छौँ, ब्रह्मचर्य जीवनमा छौँ भने हामी त्यसलाई पनि के गर्न सक्छौँ, राम्रो बनाउन सक्छौँ। अब प्रसङ्ग मान्छेले प्रश्न आउन सक्छ कि होइन, माता देवहूतिबाट ब्रह्मचारीहरूले कसरी सिक्ने, के सिक्ने? त्यो दुइटै प्रसङ्गलाई अझै हामी समेट्छौँ। त यहाँ जसरी यहाँ हेर्नुहोस्, माता देवहूतिले पुरै आत्मीयता, आदर र इन्द्रिय संयम, स्नेह तथा मधुर वचनले आफ्ना पतिको सेवा गरिन्। अब प्रसङ्ग के आउँछ भने, प्रश्न के आउँछ भने कि देवहूति माताले सेवा के गरिन्? अब यहाँ एकपल्ट विचार गरियो भने कर्दमुनिजी विवाह गरे पश्चात त्यसपछि उहाँ समाधिमा जानुहुन्छ। भगवानको ध्यान गर्दा गर्दा समाधिमा जानुहुन्छ। समाधिमा गएपछि अब कहिलेकाहीँ दिनौँ लाग्छ, महिनौ लाग्छ, वर्षौँ लाग्छ फेरि समाधिबाट फर्किनको लागि। उहाँले सेवा कसरी गर्नुभयो? यहाँ हामीलाई प्रश्न आउन सक्छ कि उहाँले सेवा गर्नुभयो कतिखेर, कसरी गर्नुभयो? उहाँ अब समाधिमा भएपछि त के सेवा गर्ने हो? न त उहाँको मसाज गर्ने हो, न त उहाँलाई खाना पकाएर दिने हो, न त पानी दिने हो, केही गर्नै पर्दैन, दिनुपर्छ, केही गर्नै पर्दैन। भनेपछि उहाँले यहाँ फेरि के भन्यो कि उहाँ सबै कुरालाई सेवा गर्नुभएको, कसरी सेवा गर्नु? त यो बुझ्नु अत्यन्त आवश्यक छ कि हाम्रो जीवनमा हामीलाई कस्तो लाग्छ भने कि एउटा बानी सेवा, एउटा बापु सेवा। हामीलाई बापु सेवा गरेपछि, बापु सेवा भनेको प्रत्यक्ष रूपमा गुरुजनको, वैष्णवजनको हामी प्रत्यक्ष रूपमा शारीरिक सेवा गर्नु भनेको के हो? बापु सेवा हो। र बानी सेवा भनेको के हो? गुरुजन भए पनि नभए पनि उहाँले जुन आज्ञा दिनुभएको छ त्यसलाई पालन गर्नु भनेको के हो? बानी सेवा। अब उहाँले बापु सेवा गर्न पाउनु भएन, मतलब बापु सेवा गर्ने अवसरै पाउनुहुन्थेन। अब यहाँ कर्दमुनिजी अब समाधिमा गएपछि अब वर्ष वर्षपछि उठ्नुहुन्थ्यो। तर यहाँ भनिएको छ कि इन्द्रिय संयमको साथ। अब एकपल्ट विचार गरौँ कि हामी कतै सेवा गर्न गयौँ, यो श्रील रामानुजाचार्यजीको जीवनीमा यो एउटा प्रसङ्ग आउँछ कि एकपल्ट हुन्छ के भने कि उहाँको एकजना शिष्य हुनुहुन्थ्यो दाशरथी, अत्यन्तै प्रकाण्ड विद्वान हुनुहुन्थ्यो, एकदम भगवानको महान भक्त हुनुहुन्थ्यो। त उहाँ एकपल्ट यो श्रीमद् भगवद् गीता पढ्दै गर्दा सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज, यो जुन 1866 को श्लोक सुन्नुहुन्छ, श्लोक पढ्नुहुन्छ, अनि उहाँलाई अझै यसको अझै गहिरो यसको गुह्य अर्थ बुझ्न मन लाग्छ। अनि उहाँ जानुहुन्छ कहाँ? श्रील रामानुजाचार्यजीकोमा। अनि उहाँलाई भन्नुहुन्छ कि गुरुदेव मलाई यो श्लोकको अझै यो अर्थ अझै गहिराइमा बुझ्नु छ भनेर भन्नुहुन्छ। अनि योभन्दा श्री रामानुजाचार्यजीले ठिक छ म भन्छु भन्नुहुन्छ। अनि केही दिनसम्म केही रेस्पोन्स दिनु हुँदैन। अनि उहाँ आश्रममा सेवा गरिराख्नुहुन्छ। अनि त्यसपछि केही समय पश्चात उहाँले के भन्नुहुन्छ भने कि ठिक छ, मेरो विचारमा यो श्लोकको जुन अर्थ छ नि, हजुरलाई मेरो गुरुदेव महापूर्णजीले यसको अर्थ अझै राम्ररी विस्तारमा तपाईँले बुझाइदिन सक्नुहुन्छ भन्नुहुन्छ। अनि हजुर त्यहाँ जानुहोस्, उहाँको सेवा गर्नुहोस्, उहाँले बुझाइदिनुहुन्छ। अनि उहाँ त्यहाँबाट जानुहुन्छ। अनि श्रील महापूर्ण जो रामानुजाचार्यजीको गुरुदेव हुनुहुन्थ्यो उहाँकोमा जानुहुन्छ। अनि उहाँकोमा गएपछि उहाँलाई भन्नुहुन्छ कि यसरी यसरी मलाई गुरुदेवले पठाउनु भएको छ, मलाई यो श्लोकको अर्थ बुझ्नु थियो। अनि उहाँले हुन्छ, सेवा गर्दै गर्दा अनि पछि म यसको समय मिलेको बेला भन्छु, समय अनुकूल भएको बेला भन्छु। अनि त्यसपछि उहाँ लगभग 6-7 महिनासम्म सेवा गर्नुभएको छ, गर्नुभएको छ, गुरुदेव बिर्सिनु। अनि 6-7 महिनापछि उहाँले सम्झिनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ कि दाशरथी, मेरो विचारमा यो श्लोकको अर्थ तिम्रो गुरुदेवले नै राम्ररी यसको अर्थ बताउन सक्नुहुन्छ, तिमी त्यहीँ जाऊ। 6 महिना सेवा गर्नुभयो, उत्तर पाउनु भएन। अनि जानुभयो फेरि कहाँ? श्री रामानुजाचार्यजीको आश्रममा जानुभयो। अनि त्यहाँ जाने बित्तिकै उहाँको एउटा गुरु बहिनी हुनुहुन्थ्यो श्री रामानुजाचार्यजीको।
अनि उहाँको विवाह कुनै गाउँमा भएको थियो, त्यो गाउँ अलिक विकट ठाउँ थियो, त्यहाँ पानीको सुविधा अलि राम्रो थिएन, अलि धेरै टाढा जानु पर्थ्यो, पानी बोकेर ल्याउनु पर्थ्यो। पानी बोकेर ल्याउँदा अब के हुन्थ्यो कि समय लाग्थ्यो, पानी बोकेर ल्याउनु पर्यो, पकाउनु पर्यो, इत्यादि सबै गर्नु पर्यो। अब सबै गर्दै गर्दा के हुन्थ्यो, ढिला हुन्थ्यो, ढिलाहरू हुन्थ्यो। अब ढिला भएपछि के हुन्थ्यो कि अब घरकाले सबैले गाली गर्थे, रिसाउँथे, होइन हामीलाई पनि प्रसाद ढिला भयो भने रिसाइन्छ नि होइन। त्यहाँनिर घरमा अब घर गृहस्थी छ भनेपछि अब सबैलाई विविध विविध कार्यहरू हुन्छ, विविध विविध समयमा त्यो कार्यको सम्पादन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि रिसाउनुहुन्थ्यो। अनि रिसाएपछि अब उहाँले केही भएन, अनि रामानुजाचार्यजीकोमा आउनुहुन्छ, अनि उहाँलाई भन्नुहुन्छ, दाइ कि मेरो घरमा यस्तो यस्तो समस्या छ, अब मलाई एकजना सहायता गरिदिने एकजना एसिस्टेन्ट चाहियो। अनि ठ्याक्कै दाशरथीजी आउनुहुन्छ त्यतिखेर उता महापूर्णजीकोबाट फर्केर, अनि भन्नुहुन्छ उहाँलाई लिएर जाऊ। अनि दाशरथीलाई पनि जाऊ भन्नुहुन्छ। उहाँ प्रश्नको उत्तर पाउनु भएको छैन। उहाँ कहाँ पठाइदिनु भयो? अब त्यो आफ्नो गुरु बहिनीकोमा पठाइदिनु भयो। अब त्यहाँ उहाँले यस्तो प्रकारले विद्वान, यस्तो महान भक्त, त्यहाँ त्यो उहाँको गुरु बहिनीलाई थाहा छैन उहाँको नाम के हो भनेर। अनि उहाँलाई लिएर जानुहुन्छ। अनि उहाँलाई लिएर गएपछि हुन्छ के भने कि केही समयसम्म उहाँले पानी ल्याइदिने ओर्दिने सबै गरिदिनुहुन्छ। अनि ल्याइदिएपछि त उहाँलाई सहज भयो, पकाउन ओर्न सबै सहज हुन्छ। अनि सबै सहज भएपछि के हुन्छ कि अब घरका सबै खुसी हुन्छन्। अनि एक दिन हुन्छ के भने कि जब उहाँ पानी बोकेर आइरहनु भएको थियो दाशरथीजी, अनि एक ठाउँमा भागवत सप्ताह भइरहेको थियो। भागवत सप्ताह हुँदै गर्दा त्यहाँ एकजना जो कथावाचक हुनुहुन्थ्यो उहाँले एउटा श्लोकको गलत अर्थ गरिदिनुहुन्छ। अनि त्यतिखेर अब दाशरथीजी अब यस्तो महान भक्त भागवत ज्ञाता, अनि उहाँले त्यहाँ भन्नुहुन्छ कि यो शब्द यो यसको अर्थ यो गलत हो भन्दा, अनि त्यसपछि त अब रिसाउँछ कथावाचक। कथावाचक रिसाउनुहुन्छ। रिसाएपछि के हुन्छ, त पानी बोक्ने मान्छे, तैँले के जानेछस् र त्यो मैले भनेको सही हो गलत भन्छस् भन्दा, अनि त्यसपछि त्यसको सही अर्थ भन्दा त्यो कथावाचक त्यो व्यासासनबाट झरेर उहाँलाई प्रणाम गर्नुहुन्छ। सोध्नुहुन्छ हजुर को हुनुहुन्छ? अनि उहाँले भन्नुहुन्छ, त्यतिखेर त फेसबुक युट्युब सबहरू थिएन, इन्स्टाग्रामहरू थिएन कि फोटो खिचेर राखिदियो भने को व्यक्तिको नाम थाहा थियो, अनुहार थाहा हुन्थेन, किन पहिलाको समयमा यस्तो टेक्नोलोजी थिएन, नाम चाहिँ थाहा हुन्थ्यो। यस्तो यस्तो भक्तहरू हुनुहुन्छ, यस्तो यस्तो महान शास्त्री हुनुहुन्छ, महान प्रकारको विद्वान हुनुहुन्छ, यी कुराहरू सबैलाई गाउँहरूमा थाहा हुन्थ्यो। कोही कतै गयो भने त्यो यी कुराहरू थाहा हुन्थ्यो, बुझ्थे। तर अब यो त्यतिखेर अनुहार थाहा हुन्थेन। अनि त्यसपछि अनुहारले त चिनेनन्, अब ज्ञानले अलिकति उहाँको दिमाग खराब भयो। अनि त्यसपछि उहाँले सोध्नुभयो हजुर को हुनुहुन्छ भन्दा उहाँले भन्नुभयो मेरो नाम दाशरथी हो। दाशरथी भन्दा उहाँ त आएर दण्डवत गर्नुभयो, हजुर कथावाचक, हजुर कथा गर्नुहोस् म सुन्छु भन्दा। अनि त्यसपछि यो कुरा थाहा पाएपछि जुन उहाँको श्रीपाद रामानुजाचार्यजीको बहिनी हुनुहुन्थ्यो, उहाँले के गर्नुहुन्छ, यो थाहा पाएपछि उहाँलाई फेरि ढोगेर उहाँलाई ससम्मान फेरि कहाँ पुर्याउनुहुन्छ, उहाँको घर परिवारको सहमतिको साथ उहाँलाई फेरि श्रीपाद रामानुजाचार्यजीको आश्रममा फर्काउनुहुन्छ। त्यसपछि त्यतिन्जेलसम्म उहाँको घरको सम्बन्ध सबै ठिक भइसकेको थियो र यता दाशरथीजी फर्किनुहुन्छ। अनि त्यसपछि बल्ल श्रीपाद रामानुजाचार्यजीले यो अर्थ गर्नुहुन्छ। त्यसको यो 1866 को जुन श्लोक छ, सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज, के मेरो भगवानले भन्नुहुन्छ कि मेरो शरण सबै कुरा त्यागेर, उहाँ यत्रो प्रकार विद्वान हुनुहुन्थ्यो, उहाँले क्वेसन गर्न सक्नुहुन्थ्यो कि गुरुजी what is happening, के भइरहेछ, मैले हजुरलाई एउटा क्वेसन सोध्न आएँ, हजुरले एक ठाउँमा पठाउनु भयो, उहाँलाई सोधेँ, उहाँले फेरि त हजुरकोमा पठाउनु भयो, हजुरकोमा आउँदा हजुरले फेरि अर्कोमा पठाइदिनु भयो, त्यहाँ मैले नोकर जस्तो सेवा गर्नु पर्यो, र पनि हजुरले उत्तर दिनुहुन्छ, यो प्रश्न आउन सक्थ्यो हाम्रो। तर यो शरणागतिको लक्षण हो। यहाँ पनि भनिएको छ कि श्रीमान श्रीमती पनि के हुनुपर्छ कि श्रीमती जहिले पनि श्रीमानको अनुगतमा हुनुपर्छ, शिष्य जहिले पनि गुरुको अनुगतमा हुनुपर्छ। यो जुन श्री नारदजीले जुन यो ब्रह्मचारीको डेफिनेसन के हो भन्दा त्यहाँ भन्नुहुन्छ कि ब्रह्मचारी गुरुकुले वसन्दन्तो गुरुर्हितम आचरण दासवान नीचो गुरु सुदृढ सुहृद। के ब्रह्मचारी गुरुकुले गुरुको आश्रममा बस्नुहुन्छ, वसन्दन्तो गुरुर्हितम आफ्नो इन्द्रियलाई संयम गरेर बस्नुहुन्छ र के को लागि बस्नुहुन्छ, गुरुको हितको लागि, आफ्नो हितको लागि होइन। मलाई राम्रो लाग्यो, यहाँ प्रसाद राम्रो छ, यहाँ सबै कुरा राम्रो छ, सबै एरेन्जमेन्ट राम्रो छ, त्यही भएर म यहाँ बस्छु, अनि मैले भनेअनुसार सबै काम गर्छु, होइन, आफ्नो हितको लागि होइन, कसको हितको लागि? गुरु हितम। र आचरण कस्तो हुन्छ? आचरण दासवान निचो, एउटा तुच्छ नीच दास, जो बिकेको दास भन्छ, त्यो त्यस्तो के हुनुपर्छ? आचरण हुनुपर्छ। मालिकको जस्तो आचरण होइन कि कस्तो हुनुपर्छ? दासको जस्तो आचरण हुनुपर्छ। अनि त्यसपछि के भन्नुहुन्छ कि गुरु सुहृद, सुदृढ सुहृद, कि सुहृद एउटा मित्रको जस्तो व्यवहार, मित्रवत, एउटा शिष्यको गुरुप्रति कस्तो पनि व्यवहार हुनुपर्छ, एउटा मित्रवत व्यवहार पनि हुनुपर्छ र सुदृढ, सुदृढताको साथ उहाँको के गर्नुपर्छ? सेवा गर्नुपर्छ। त्यसै गरी यहाँ जुन यो त भयो शिष्यको एउटा गुरुप्रतिको कर्तव्य अथवा त्यस्तो लक्षण हुनुपर्छ। त्यसै गरी यहाँ एउटा श्रीमतीको श्रीमानप्रतिको कस्तो व्यवहार हुनुपर्छ भन्दा कि आत्मीयता, कि एकदम मित्रवत व्यवहार हुनुपर्छ। तर फेरि के भन्नुभयो कि मित्रवत व्यवहार हुनु त पर्छ, तर त्यसको कारणले अति परिचयात अवज्ञा नहोस्। कि धेरै परिचय भएर हामी के गर्छौँ? नजिकको तीर्थ हेला हुन्छ। एउटा रेस्पेक्टफुल डिस्टेन्स भन्छ। मित्रवत व्यवहार पनि गर्ने तर साथसाथै एउटा रेस्पेक्टफुल डिस्टेन्स, आदरणीय के गर्नुपर्छ? अलिकति दूरी कायम गर्नुपर्छ। कि श्रीमान यहाँ के भनिएको छ भने श्रीमान अब अहिले त विविध किसिमको स्वतन्त्र पार्टीहरू खुलिरहेछन् होइन, महिला स्वतन्त्र पार्टी, यत्रो आमा समूहहरू के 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 खुलिरहेछ होइन, अनि विद्यार्थी स्वतन्त्र पार्टी इत्यादि सबै स्वतन्त्र हुन चाहन्छन्। सबै के हुन चाहन्छन्? स्वतन्त्र हुन चाहन्छ। तर भक्तिमा अथवा यो जुन यो हाम्रो वैदिक सभ्यता छ त्यसमा स्वतन्त्र भन्ने कतै छँदै छैन। हामी जहिले पनि अधीनमै बस्नुपर्छ, कि त भगवानको अधीनमा, भगवानको भक्तको अधीनमा, नत्र मायाको अधीनमा, नत्र हामी कतै स्वतन्त्र त हुनै सक्दैनौँ, स्वतन्त्र हामी हुनै सक्दैनौँ। कि त मायाको अधीनमा बस्नुपर्छ कि त योग मायाको अधीनमा बस्नुपर्छ, कि त महामायाको अधीनमा कि त योग मायाको अधीनमा। त हामी स्वतन्त्र हुन सक्दैनौँ। तर यो कुरा के हुन्छ भने अहिलेको समाजमा मान्छेले बुझ्न चाहँदैन। जुन अहिलेको हाम्रो भौतिक शिक्षा छ यसले प्रतिस्पर्धाको यो कम्पिटिसन, कम्पेरिजन, त्यसको माहौल सृजना गर्दैसकेको छ। अनि सबैजनाले कम्पेयर गर्न खोज्छ, केटा केटी बन्न खोज्छ, केटी केटा बन्न खोज्छ, केटाले केटी जस्तो लामो कपाल राख्न खोज्छ, केटीले केटा जस्तो छोटो कपाल राख्न खोज्छ, होइन? केटीले गर्ने जुन केटाले गर्ने ड्रेसिङ स्टाइल केटीले गर्न खोज्छ, केटीले गर्ने ड्रेसिङ स्टाइल केटाले गर्न खोज्छ। त यो के भइरहेछ? प्रतिस्पर्धा। केटाले जब गर्छन्, केटीले पनि जब गर्न खोज्छन्। अब केटी मान्छेले, आमा वर्गले जुन घरको घराइसी कार्य गर्नुहुन्छ, केटा मान्छेले त्यो गर्न खोज्छ, नकल गर्न खोज्छ। स्वाभाविक जुन स्थिति छ त्यसमा आउन चाहँदैन। जसरी एउटा सुन्तला छ र एउटा स्याउ छ, अब स्याउ राम्रो कि सुन्तला राम्रो? दुवै राम्रो होइन, खान पाए त दुइटै राम्रो होइन, कुहिएको छ भने दुइटै खराब होइन, त दुइटै राम्रो, त्यसको दुइटैको औचित्य आफ्नो ठाउँमा छ। हामी स्याउ र सुन्तलालाई कम्पेयर गर्न मिल्दैन। स्याउको आफ्नो महत्त्व छ भने सुन्तलाको आफ्नो महत्त्व छ। त्यसै गरी पुरुषको एउटा आफ्नो महत्त्व छ भने महिलाको पनि के छ? आफ्नो महत्त्व छ। तर भयो के भने हामी प्रतिस्पर्धा गर्न खोज्छौँ। हामी हाम्रो महत्त्व के छ भन्ने कुरा नबुझिकन हामी अर्को जस्तो सुन्तला कहिले पनि स्याउ बन्न खोज्यो भने के सकिन्छ? फ्रस्ट्रेसन मात्रै हुन्छ, हो कि होइन? स्याउ सुन्तला बन्न खोज्यो भने कहिले सकिन्छ? है, सकिन्छ? सकिँदैन। ड्रइङमा मात्र सकिएला होइन, ड्रइङमा स्याउलाई सुन्तला बनाउन सकिएला, सुन्तलालाई स्याउ बनाउन सकिएला, तर यो वास्तविक जीवनमा सकिँदैन। त्यसै गरी महिलाको जुन स्वभाव छ त्यो पुरुषले नकल गर्न सक्दैन पूर्णतया, न त पुरुषको स्वभाव महिलाले नकल गर्न सक्छ। त्यही भएर यो स्वाभाविक स्थिति छ जुन हाम्रो, त्यो स्थितिमा हामी हुनुपर्छ। र यो शास्त्रले के भन्छ भने कि जहिले पनि श्रीमती के हुनुपर्छ? श्रीमानको अधीनमा हुनुपर्छ। या आत्मीयता भनिएको छ र पनि के हुनुपर्छ? मित्रवत हुनुपर्छ र साथसाथै दासवान पनि हुनुपर्छ। जुन अघि ब्रह्मचारीको जुन हामी कुरा गर्यौँ कि आचरण के हुनुपर्छ? दासवान। सो त्यसै गरी मित्र पनि हुनुपर्छ र साथसाथै आचरण कस्तो हुनुपर्छ? दासको जस्तो हुनुपर्छ।
त्यसपछि भनेको छ आदर। आदर अब त्यही अघि भने जस्तै अति परिचयाद अवज्ञा, सधैँभरि सँगै भयो भने के हुन्छ? अवज्ञा हुने। केही पनि कुरासँग अति परिचय भयो भने के हुन्छ? हामी अवज्ञा गरिदिन्छौँ, नजिकको तीर्थ हेला भइहाल्छ। त्यही भएर यहाँ हामी आदर गर्नुपर्छ र आदर मेन्टेन गर्नको लागि हामी विचार पनि गर्नुपर्छ। नत्र हुन्छ के भने कि अब कहिलेकाहीँ हुन्छ नि, अब घरमा अब श्रीमान रिसाउनु भयो भने श्रीमतीले फर्काइदिनुहुन्छ। हेर्नुहोस्, आमा वर्गसँग जति टोलरेन्स पावर हुन्छ नि, सहनशीलता हुन्छ नि, त्यो पुरुष वर्गसँग हुँदैन। हामी बुवा वर्गलाई केही गाली गरिदियो भने उतिखेर के गर्नुहुन्छ, उहाँले रिटेलिएट गरिहाल्नुहुन्छ होइन, त्यसको एक्सन लिइहाल्नुहुन्छ होइन। तर आमा वर्गले सहनुहुन्छ। उहाँको स्वभाव जुन अघि स्याउ र सुन्तलाको भने नि, सुन्तलाको जुन स्वभाव छ त्यसरी आमा वर्गको जुन स्वभाव छ उहाँको सहनशीलता के हो? सहनशीलता। तर यो सहनशीलता हामी अहिले बिस्तारै के भइरहेछ? गुमाइरहेछौँ। हामी सहनै सक्दैनौँ, सानो कुरा सहन सक्दैनौँ। सब्जीमा अलिकति नुन बढी भयो भने त्यो पनि सहन सक्दैन, अलिकति पिरो बढी भयो भने पनि सक्न सक्दैन। त्यो खानेकुरा भयो। अब व्यक्तिगत जीवनमा त्यस्ता धेरै कुरा उतार चढाव आउँछ, त्यो त झन् सहन के हुन्छ? गाह्रो हुन्छ। अनि के हुन्छ? डाइभोर्स। के हुन्छ? डाइभोर्स। किन अहिलेको जुन हाम्रो यो आधुनिक शिक्षा प्रणाली छ त्यसमा यसको बारेमा केही चर्चा हुँदैन, केही सिकाइँदैन। तर जुन हाम्रो यो आध्यात्मिक ग्रन्थहरू छन् त्यसमा हामीलाई यसको बारेमा प्रशस्तै जान्न पाइन्छ, कस्तो स्वभाव हुनुपर्छ। त्यही भएर हामी रामायण पढ्छौँ, गीता पढ्छौँ, भागवत पढ्छौँ। किन? त्यो चरित्रहरू जुन क्यारेक्टरहरू छन् भगवानका महान महान भक्तहरूले जे जीवनमा आफ्नो लागू गर्नुभएको छ त्यसबाट हामी सिक्न सक्छौँ र त्यही अनुसारको आफ्नो जीवनलाई बनाउन सक्छौँ र त्यही अनुसारको गन्तव्य पनि हामी के गर्न सक्छौँ? प्राप्त गर्न सक्छौँ। त्यसपछि यहाँ भनेको छ इन्द्रिय संयम। त इन्द्रिय संयम गरेर उहाँले के गर्नुहुन्थ्यो कि आफ्नो श्रीमानको सेवा गर्नुहुन्थ्यो। अब इन्द्रिय संयम कसरी गर्ने? अब इन्द्रिय संयम कस्तो हुन्छ भने कि यो अस्ति मैले एउटा भजन सुनिरहेको थिएँ, त्यहाँ भन्नुहुन्थ्यो कि विषय विषम विष, यो विषय जुन छ नि के छ? विषम विष छ। विष जुन छ अत्यन्तै खतरनाक घातक विष के हो? विषय। विषय भनेको जुन इन्द्रियको जुन भोग वस्तु छ नि, त्यसलाई के भन्छ? विषय। अथवा इन्द्रियको जुन यो भोग्ने प्रवृत्ति छ नि त्यसलाई के भनिन्छ? विषय। अब खानेकुरा देखेपछि के हुन्छ? अब खाइहाल्न मन लाग्छ, चाहे खाना दियोस् नदियोस्, चोरेर होस् कसरी होस्, त्यो के हो? हामी खाइहालिन्छ। हेर्न केही मन लाग्यो भने जान दियोस् नदियोस् गइहालिन्छ। त्यो जुन यो इन्द्रियलाई हामी नियन्त्रण गर्न सकेका छैनौँ, होइन, यहाँ के उहाँले के गर्नुभएको थियो? आफ्नो इन्द्रियलाई संयम गर्नुभएको थियो। अब हेर्नुहोस्, श्रीमान समाधिमा जानुभएको छ, श्रीमती एक्लै हुनुहुन्छ, त्यो पनि कहाँ? कुटीरमा, जङ्गलको बिचमा एक्लै। उहाँको मनमा यो आउन सक्थ्यो कि म यहाँ के गरेर बसेछु, म राजाकी छोरी, होइन, मेरो बुवा राजा हुनुहुन्छ, यस्तो यो के अरे जङ्गलमा एउटा साध्वी बनेर बस्नु परेछ, किन बस्नु पर्थ्यो, होइन? त्यो इन्द्रिय संयम गरेको। भगवद्गीतामा भगवानले भन्नुहुन्छ कि इन्द्रियहरूमा म को हुँ? मन हुँ। इन्द्रियहरूमा म को हुँ? मन हुँ। त यहाँ मनलाई संयम गर्न उहाँले मनलाई संयम गरेर राख्नु भएको थियो, होइन? श्रीमान कतिखेर समाधिबाट आउनुहुन्छ र आउने बित्तिकै म उहाँको के गर्छु? सेवा गर्छु। जसरी माता सबरीले प्रत्येक दिन आज भगवान रामचन्द्र आउनुहुन्छ भनेर तयारी गर्नुहुन्थ्यो। प्रत्येक दिन उहाँले पुरै झाडु लाउनुहुन्थ्यो, फुलले बाटो सजाउनुहुन्थ्यो, बयर टिपेर ल्याउनुहुन्थ्यो, अनि आज आउनु भएन, फेरि भोलि सफा गर्नुहुन्थ्यो, फेरि अर्को राम्रो फुल, फेरि त्यही एभ्री डे सेम सेड्युल कि कतिखेर भगवान आउनुहुन्छ। त्यसरी नै माता देवहूतिले पनि प्रतीक्षा गरेर बस्नुहुन्थ्यो कतिखेर श्रीमान सेवा गर्छु। र त्यसपछि अर्को के भन्नुहुन्छ? स्नेह तथा मधुर वचनले आफ्ना पतिको सेवा गरे। स्नेह र मधुर वचनले कसरी सेवा गरे भने अब जस्तै अब उहाँ त समाधिमा जस्तो पनि श्री चैतन्य महाप्रभु, भगवान श्री चैतन्य महाप्रभु जब कहिलेकाहीँ उहाँ भगवानको लीलामा यस्तो आसक्त हुनुहुन्थ्यो अथवा यस्तो प्रविष्ट हुनुहुन्थ्यो कि उहाँ बेहोसै हुनुहुन्थ्यो।
अनि बेहोस भएको बेला के गर्थे भक्तहरूले? हरे कृष्ण कीर्तन गर्थे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। यसरी कीर्तन गरेपछि के हुन्थ्यो, उहाँ फेरि आफ्नो स्थितिमा, भक्तको स्थितिमा फेरि आउनुहुन्थ्यो। त्यसरी नै यहाँ माता देवहूति के अरे माता देवहूतिले के गर्नुहुन्थ्यो, अब श्रीमान अब समाधिमा हुनुहुन्छ भने त्यहाँ वरिपरि वातावरण अझै राम्रो होस् भनेर के गर्नुहुन्थ्यो होला, त्यहाँ अब यहाँ त केही भनेको त छैन, तर मलाई जस्तो लाग्छ उहाँ मधुर वचन भनेपछि उहाँले त्यही शास्त्रका केही श्लोकहरू जुन अथवा भगवानका कथाहरू जुन नारद मुनिजीबाट साधु सन्तहरूबाट सुन्नुभयो थियो त्यही गुनगुनाउनुहुन्थ्यो। त यसरी उहाँले सेवा गर्नुहुन्थ्यो। त्यही भएर जुन यो बापु सेवा अघि हामी भन्दै थियौँ कि बापु सेवा गर्न कसैले सबैलाई के लाग्छ, सबभन्दा अलिकति लाग्छ कि सेवा गरे जस्तो लाग्छ हैन, मैले सेवा केही गरिरहेको छु जस्तो लाग्छ। वाणी सेवामा हामीलाई खासै मतलब हुँदैन, वाणी सेवामा खासै मतलब गरिँदैन। बापु सेवा भनेपछि तछार पछार गरेर पनि होइन, मलाई किन दिएन, एक्लै किन गरे इत्यादि भन्ने कुराहरू आउँछ। तर बापु सेवा गर्नु भनेको बहुत रिस्की छ। बापु सेवा गर्नु भनेको के हो, अत्यन्तै रिस्की हो। हिजो सोधे सिमेश्वर प्रभुजी आउनुभएको थियो, उहाँको एसिस्टेन्ट हुनुहुन्थ्यो सुखदेव गोस्वामी प्रभु। अब उहाँको लागि छुट्टै थालहरू सबै कुरा सबै व्यवस्था गरिएको थियो कि होइन, उहाँले अब उहाँलाई के के खुवाउने, कसरी कसरी खुवाउने भन्ने कुरा उहाँ हुनुहुन्थ्यो। फेरि कसले त्यहाँ एउटा त्यो हाम्रो पेपर प्लेट थियो, पेपर प्लेटमा लगेर पुरै दिइहाल्नु भएको छ कि, अब उहाँले खाइहाल्नु भएको छ। किन आफूलाई सेवा गर्न मन लाग्छ, तर कुरा के छ भने बापु सेवा गर्दा रिस्कको लागि तयार हुनुपर्छ। किनभने उहाँको के मुड हुन्छ, के कसो हुन्छ हामीलाई थाहा हुँदैन। हामी गुरु महाराजको सेवा गर्दा पनि डाइरेक्ट एप्रोच गर्नु भनेको त्यो 11,000 भोल्टलाई गएर छुनु जस्तो हो, सक लाग्छ। त्यही भएर हामी उहाँको एसिस्टेन्टहरू हुनुहुन्छ, यदि हामीलाई उहाँ गुरु महाराजलाई अथवा कोही वरिष्ठ वैष्णव आउनु उहाँलाई केही खुवाउनु छ भने कसलाई सोध्नु पर्यो, उहाँको एसिस्टेन्टलाई सोध्नु पर्यो कि उहाँलाई के मनपर्छ, कसरी खुवाउने हो। अथवा आफूले जाने छैन भने हजुरले खुवाउनुहोस्, मैले सामग्री जुटाइदिन्छु। अब कोही वरिष्ठ वैष्णव आउनु उहाँलाई के चिजको आवश्यकता छ, गुरु महाराज आउनुभयो, महाराजहरू आउनु उहाँलाई के को आवश्यकता छ हामीलाई थाहा हुन्छ? हुँदैन। हामी आफ्नो मनले जे मन लाग्यो, मलाई जे राम्रो लाग्यो त्यो गरेर दिन्छु, होइन। त्यहाँ सोध्नु पर्यो कि यसो यसो हजुरले के महाराजलाई अहिले के चिजको आवश्यकता छ, यसो मलाई भन्नुहोस्, म त्यस केही सेवा गर्न चाहन्छु। अनि उहाँबाट हामीले आदेश पाएको छ नि, त्यो अनुसारको सेवा गऱ्यो भने बल्ल के हुन्छ कि वैष्णव प्रसन्न हुनुहुन्छ। डाइरेक्ट एप्रोच गऱ्यो भने नजानिकन आफ्नो मनमानी तरिकाले के हुन्छ, गाह्रो हुन्छ, घातक हुन्छ। यो बापु सेवा एकदम डेन्जर हो, बापु सेवा एकदम डेन्जर हो। अब यसमा बोल्न थाल्यो भने समय गइसकेको छ। सो त्यही भएर बापु सेवा ठिक छ, बापु सेवा गर्ने प्रयास गर्ने यदि हामी योग्य छौँ भने, यदि छैनौँ भने जबरजस्ती गयो भने के हुन्छ, हामी अपराध मात्र गर्छौँ। सबभन्दा बेस्ट के छ, बापु सेवा गर्ने अवसर पाइएछ भने गर्ने हो, गर्न जानिएछ भने गर्ने हो, गर्न सकिन्छ भने गर्ने हो, छैन भने जो गरिरहेछ उहाँलाई एसिस्ट गर्ने हो, सहयोग गर्ने हो, सबभन्दा बेस्ट। अनि त्यसपछि वाणी सेवा, जुन आदेश आएको छ त्यसलाई पालन गर्ने हो। अब आदेश आयो कि गएर बुक डिस्ट्रिब्युसन गर, अनि होइन महाराज आउनुहुन्छ म त गएर पर्सनल सङ्ग गर्छु, उहाँहरूलाई गरेर सँगै बस्छु, सँगै खुवाउँछु इत्यादि गरेर हुँदैन, केही हुँदैन। वाणी सेवा, बापु सेवा केही समयको अवधि, केही अवधिको लागि मात्र हुन्छ, सधैँभरिलाई हुँदैन। तर वाणी सेवा के हुन्छ, जीवन पर्यन्त हुन्छ, जीवन पर्यन्त होइन जीवन पश्चात पनि हुन्छ। त्यही भएर हामी वाणी सेवाभन्दा पनि के गर्नुपर्छ, के अरे बापु सेवाभन्दा पनि वाणी सेवामा प्रयास गर्नुपर्छ। र हामी यो सेवा गर्दै गर्दा शिष्यले, एउटा श्रीमतीले श्रीमानको लागि, भगवानको लागि सेवा गर्दा यी जुन माता देवहूतिले जुन यहाँ आफ्नो गुणहरू देखाउनु भएको छ, यो पतिव्रताको, यो मधुर वचनको, यो आत्मीयताको, सो त्यसलाई हामीले के गर्नुपर्छ, आत्मसात गर्नुपर्छ, जीवनमा लागू गर्नुपर्छ, ताकि हाम्रो गृहस्थ जीवन पनि के हुन्छ, राम्रो हुन्छ र ब्रह्मचारी जीवन पनि के हुन्छ, राम्रो हुन्छ। ठिक छ, यति भन्दै आजको श्रीमद् भागवतमको सत्रलाई हामी यहीँ विश्राम दिन्छौँ। कसैको केही प्रश्न, जिज्ञासा, टीका टिप्पणी छ भने भन्न सक्नुहुनेछ, सोध्न सक्नुहुनेछ, सोच्नुहुन्छ।
धाममा, भगवानको धाममा। हो।
यो भौतिक संसार रहन्जेल अवस्थामा रहन्जेल
हो। त्यहाँ हामी सहनु भनेको के हो? सहनु भनेको प्रतिकूल स्थिति हो, हो कि होइन? प्रतिकूल स्थिति छ र हामी त्यसलाई के गर्छौँ? सहन गर्छौँ, हो कि होइन? अनुकूल स्थितिलाई हामी सहन गर्छौँ, सहनै पर्दैन होइन? त्यो अनुकूल भनेको वास्तविक स्थिति हो। त्यसै गरी भगवानको धाम गएपछि त्यहाँ प्रतिकूल स्थिति नै हुँदैन, त्यहाँ अनुकूल स्थिति हुन्छ। र अझै विषय अझै यसलाई अझै राम्ररी बुझ्नु छ भने त्यही जानुपर्छ, भगवान्कै धाम जानुपर्छ। यसलाई अझै राम्ररी बुझ्नु छ भने के गर्नुपर्छ? भगवान्को धामै जानुपर्छ। त यहाँ भागवतमा भनिएको छ, ब्रह्माजीले प्रार्थना भन्नुहुन्छ कि भुङ्जान एव आत्मकृतम विपाकम। कि भक्तहरूले यो होइन कि भक्तहरूको जीवनमा समस्या आउँदैन अथवा सहन गर्दैन, यहाँ गर्छन्, गर्नुहुन्छ। तर त्यसलाई कसरी सहन गर्नुहुन्छ? विषम परिस्थिति आउँछ, त्यसलाई कसरी सहन गर्नुहुन्छ कि भुङ्जान एव आत्मकृतम, मेरै कर्मको फल हो, मैले पूर्वजन्ममा केही नराम्रो गरेको थिएँ, केही अपराध गरेको थिएँ र त्यसैको अहिले फल के भइरहेछ, म भोगिरहेको छु। र अझ पनि यसको प्रतिकार गरेर, अझ पनि यसको प्रतिकार गरेर फेरि अर्को कर्म बनायो भने फेरि आउनुपर्छ, फेरि भोग्नुपर्छ, फेरि सहनुपर्छ। त्यही भएर जीवनको जुन विषम परिस्थिति आउँछ त्यसलाई के गर्ने हो? सहने हो र भगवानको भक्ति गर्ने हो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय, अनंत कोटि वैष्णव भक्त वृंद की जय।
राम हरे राम हरे रामैव केवलं कलौ नास्त्येव।